बाट प्राप्त आनन्दलाई कसरी स्थिर राख्ने? ध्यान गरुन्जेल आनन्द आउँछ अनि फेरि ध्यान छुट्यो, फेरि उही झन्झट झमेला, दुःख, असन्तुष्टि, अतृप्ति, यी विभिन्न प्रकारका समस्याहरूले घेरिहाल्छ। ध्यानको आनन्दलाई स्थिर कसरी राख्ने? सुन्दर प्रश्न छ। ध्यानको आनन्दलाई कसरी बढाउने, स्थिर कसरी राख्ने, या ध्यान कसरी गर्ने, ध्यान गरेर आनन्द कसरी प्राप्त गर्ने अनि स्थिर पनि कसरी राख्ने। ऋषि पतञ्जलिले अत्यन्तै महत्त्वपूर्ण सूत्रहरू बताउनु भएको छ, अष्टाङ्ग योग भनेर। यम नियम, आसन, प्राणायाम, धारणा, ध्यान, समाधि, यी चरणहरू बताउनु भएको छ। स्थिर राख्न कुनै पनि कुरा बन्यो त्यसलाई पहिला त बनाउनु पर्यो, बनेकोलाई स्थिर राख्नु पर्यो। त्यसको लागि यम, पहिला यममा ऋषि पतञ्जलि भन्नुहुन्छ अहिंसा। पहिलो अहिंसा। अहिंसामा बस, आनन्द प्राप्त हुन्छ र प्राप्त भएको आनन्द स्थिर पनि हुन्छ। ध्यान गर्न सजिलो हुन्छ, योग गर्न सजिलो हुन्छ। जुनसुकै कुरा गर्नको लागि पनि, कुनै पनि काम गरेर आनन्द प्राप्त गर्नको लागि अहिंसा अनिवार्य छ। अब यो अहिंसा भनेको के हो? हामी अहिंसा भनेको कसैलाई नमार्नु या माछा मासु नखानु। अहिंसावादी मानिस कसैलाई पनि मार्दैन अनि माछा मासु पनि खाँदैन, सात्विक छ भन्ने हामीलाई लाग्छ। हो, त्यो पनि हो, तर त्यति मात्रै होइन। ऋषि पतञ्जलिको अहिंसालाई यसरी बुझ्दा राम्रो होला। मन वचन कर्मबाट हिंसा नहोस् कसै गरी। मन वचन कर्मबाट हिंसा नहोस् कसै गरी। दया प्रेम करुणामा मन रमाओस् सधैँभरि। यति सूत्र भए पुग्छ। कुनै पनि कुराको दुईटा पाटो हुँदो रहेछ, एउटा अँध्यारो पाटो, अर्को उज्यालो पाटो, एउटा राम्रो अर्को नराम्रो, एउटा सुख अर्को दुःख, एउटा ठिक अर्को बेठिक। हरेक कुराको दुई भाग छ। अब के गर्ने त? यहाँ अहिंसाको कुरा गरियो। अहिंसा पनि मन वचन कर्मबाट अहिंसाबाट बच्नुपर्छ। मनले पनि त हिंसा गर्छ नि। मनको हिंसा कर्ममा आइहाल्छ नि। सोचमा हिंसा आयो, भित्र मनमा हिंसाको भाव जाग्यो, हिंसाका विचारहरू आए, कसैसँग रिस उठ्यो, त्यसको त सर्वस्व गए पनि हुन्थ्यो, त्यो मान्छे बिग्रिए हुन्थ्यो, त्यसलाई यस्तो गर्न पाए हुन्थ्यो, यसलाई त मारि नै दिन पाए हुन्थ्यो, दुनियाँ प्रकारका विचारहरू आउँछ। अलिकति चित्त बुझेन, रिस उठ्यो, आफूले भनेको जस्तो भएन, हाम्रो विचारमा हिंसा जन्मिहाल्छ। हिंसा भनेको सिधै गएर मार्नु मात्रै होइन, कसैलाई सताउनु, दुःख दिनु मात्रै होइन। किनभने दुःख दिने जग त विचार हो नि।
पहिला विचारमा हिंसा आएपछि न कर्ममा हिंसा आउँछ या वाणी बोलीमा हिंसा आउँछ। सबभन्दा पहिला त मनमा हिंसा आउँछ, हिंसा गर्ने इच्छा जन्मिन्छ। सबैभन्दा पहिला इच्छा, चित्त बुझेन हिंसाको इच्छा जन्मिहाल्यो। त्यसैले पहिलो काम के भने हिंसाको इच्छा नजन्मियोस्, त्यतातिर सजगता। जब हामी हिंसाको इच्छा मेरो मनमा नजन्मियोस्, चाहे जस्तो सुकै घटना घटोस्, यो एउटा सङ्कल्प गर्छौँ, हामी सजग हुन्छौँ। होस मनप्रति हुन्छ। कहीँ मेरो मनमा हिंसाका विचार त जन्मेका छैनन्, अथवा हिंसाको इच्छा त जन्मेको छैन, कसैलाई दुःख दिने सताउने इच्छा त जन्मिएन, कसैको बिग्रियोस् भत्कियोस् नाश होस् भन्ने प्रकृतिको इच्छा त मेरो मनमा जन्मिएन। व्यक्ति सजग हुन थाल्छ र यो सजगता सङ्कल्पबाट मात्रै बन्छ। बिना सङ्कल्प हिंसालाई हटाउन सकिन्न। पहिले सङ्कल्प गर्नुपर्छ, म मेरो मनमा हिंसाका विचारहरू आउन दिन्न। त्यसले हाम्रो साधनालाई सहयोग पुग्छ, किनभने त्यही नै साधना हो। साधना गर्ने अभ्यास यहीँबाट सुरु हुन्छ। आफ्नो मनलाई एउटा बाटो दिन थाल्छौँ। हाम्रो अनियन्त्रित इच्छाहरूलाई हामी नियन्त्रित गर्न थाल्छौँ। यही त हो साधना। साधना भनेको शरीरले मात्रै गर्नु होइन नि, असली साधना मनको साधना। मनमा नराम्रा इच्छाहरू नजन्मियोस्, त्यसको लागि अभ्यास गर्नु नै साधनाको सुरुवात हो। किनभने जे पनि गर्छ मनले गर्छ। मनमा विचार नआए त कुनै काम हुँदैन। पहिला सोच, विचार, अनि मात्रै कर्म, अनि मात्रै बोली। म यस्तो बोल्छु भन्ने इच्छा नगरिकन बोल्न सकिन्छ र? पहिला त इच्छा नै आउँछ। त्यसैले आफ्नो इच्छाप्रति सजगता, मनप्रति सजगता, मनमा कहिल्यै हिंसा नआओस्, हिंसाको विचार मनमा नआओस्, त्यसप्रति सजगता। हिंसाको विचार मनमा आएन भने हामी आनन्दित भइहाल्छौँ नि। हाम्रो आनन्द स्थिर रहन्छ। जहिले पनि हामीले प्राप्त गरेको आनन्दलाई बिगार्छ भने हाम्रो मनमा आउने हिंसाका विचारहरूले, हिंसाका इच्छाहरूले बिगार्छ। मनमा हिंसा छैन भने हाम्रो आनन्द बिग्रिँदैन। पहिलो कुरा मन, दोस्रो विचार। ल मनमा त इच्छा आयो, इच्छा जन्मियो, इच्छाहरूको समूहलाई मन भनिन्छ। मैले पहिला पनि भनिसकेको छु। मनमा इच्छा जन्मियो, इच्छा जन्मिएर पनि हामी सजग भयौँ भने विचार आउन पाउँदैन। विचार भनेको चाहिँ बुद्धि खेलाउनु। अब हिंसाको विचार मनमा त आयो, यसलाई दुःख दिन पाए हुन्थ्यो, यसले मलाई दुःख दियो, पख यसलाई ठिक पार्न पाए हुन्थ्यो, यसलाई तह लगाउन पाए हुन्थ्यो, यसलाई पनि सताउन पाए हुन्थ्यो। आयो मनमा हिंसाको विचार, हिंसाको इच्छा। त्यो इच्छा आए पनि त्यसबाट विचार जन्मिन्छ। विचार भने कसरी? इच्छा भनेको मन लाग्यो, मन लागेर मात्रै हुँदैन नि। केही गर्न मन लाग्यो, मन लागेर मात्रै हुन्छ र अब कसरी त्यसलाई पुरा गर्ने त? अर्को कसरी हुन्छ? पहिला इच्छा जन्मिन्छ, इच्छा पूर्ति कसरी गर्ने, त्यो कसरीलाई विचार भनिन्छ। विचार भनेको मनमा कुरा खेल्न थाल्नु।
कुनै पनि एउटा इच्छा गरेपछि त्यो इच्छा पूर्ति गर्नको लागि मनमा कुरा खेल्न थाल्छ। त्यही कुरा खेल्नुलाई चिन्तन पनि भनिन्छ, बुद्धिमत्ता पनि भनिन्छ। बुद्धि पनि त्यही हो, आइडिया लगाउन थाल्न। अब यो कसरी गर्ने, कसरी सताउने त मान्छेलाई? सताउने इच्छा त आयो, दुःख दिने इच्छा त आयो, अब कसरी दुःख दिने त? यो बुद्धि लगाउनुलाई विचार भनिन्छ। मनमा कुरा खेल्न थाल्छ। अब इच्छा आए पनि सजग भयौँ हामी आफ्नो इच्छाप्रति, ओहो गलत है, मेरो मनमा नराम्रो इच्छा आयो, हिंसाको इच्छा आयो, यो नराम्रो इच्छा यसको पछि लाग्नु हुँदैन भनेर अलिकति समझ हाम्रो मनमा आयो भने अब विचार खेलेन। हामी विचार खेल्नबाट रोक्न सक्छौँ। मन विचार कर्मबाट हिंसा नहोस् कसै गरी भनेको छ। मनबाट हिंसा नहोस्, सबभन्दा पहिलो त इच्छा नै नजन्मियोस्। दोस्रो, इच्छा जन्मिए पनि विचारबाट हिंसा नहोस्। अब कसरी त्यसलाई हिंसाको इच्छालाई पुरा गर्ने त भनेर जुन बुद्धि लगाउँछौँ त्यो बुद्धि खेल्न नपाओस्, त्यहाँ कुरा खेल्न नपाओस्। दोस्रो, यो सजगताबाट मात्रै हुन्छ, होसबाट मात्रै हुन्छ। ल भयो, त्यो पनि भयो, अब के गर्नु? कहिलेकाहीँ होस पुग्दैन नि। मनमा इच्छा हिंसाको आइ नै हाल्यो, कसैलाई सताउँ भन्ने लागि नै हाल्यो, अनि यसलाई यसरी सताउँछु अब भनेर योजना पनि बनाइहाल्यो। तर योजना बनाएर पनि सजग हुने ठाउँ छ है, अझै सजग हुने ठाउँ छ। योजना बनाइसकेपछि पनि रोकिनुहोस्, मैले गलत योजना बनाएँ। कसैलाई पनि दुःख दिएर आफ्नो कल्याण हुँदैन, अरूलाई दुःख दिएर आफूलाई आनन्द कहाँ आउँछ र? त्यसैले अब यहीँ रोक्नुपर्छ है, गल्ती गरियो। अब कर्ममा घटीमा पनि कर्ममा चाहिँ नआओस्। मन वचन कर्मबाट हिंसा नहोस् कसै गरी, यसलाई यही रूपमा बुझ्नुपर्छ। इच्छा पनि हिंसाको नजन्मियोस्, पहिला त त्यहीँ रोक्ने, रोक्न सकिएन भने विचारमा आउँछ, विचारमा गएर रोक्ने, विचारमा पनि रोक्न सकिएन भने कर्ममा गएर रोक्ने, हिंसाको कर्म चाहिँ नगर्ने। यी तीन चरणमा हिंसा पुरा हुन्छ। कुनै पनि कर्म तीन चरणमा पुरा हुन्छ। त्यसैले पहिला नै रोक्नुपर्छ। त्यसको लागि सजगता चाहिन्छ, सङ्कल्प चाहिन्छ। तपाईँसँग म हिंसा चाहिँ गर्दिनँ भन्ने सङ्कल्प छ भने समय पाइयो नि त। पहिला इच्छा, इच्छापछि विचार, विचारपछि कर्म, कर्म त टाढा छ। यदि मसँग सङ्कल्प छ भने त्यति टाढासम्म म सजग भइहाल्छु नि। मेरो सङ्कल्पले मलाई सजग बनाउँछ र म हिंसा गर्दिनँ। हिंसाबाट जो व्यक्ति बच्यो उसको आनन्द सदा सदा स्थिर रह्यो। हिंसाबाट बच्न सकिएन भने हाम्रो आनन्द योग, ध्यान, प्राणायाम इत्यादिबाट प्राप्त आनन्दलाई हामी स्थिर राख्न सक्दैनौँ। हिंसाबाट मनलाई बचाउनुपर्छ। यो पहिलो पाटो। अब अर्को पाटो छ। यो अहिले भनेको अँध्यारो पाटो। मनमा हिंसा जन्मिनु अनि हिंसाकै विचार गर्नु र त्यही विचार अनुसारको हिंसक कर्म पनि गर्नु, यो अँध्यारो पाटो। यसलाई बत्ती बाल्यो भने, जसरी अँध्यारोमा बत्ती बाल्यो भने अँध्यारो आफै हट्छ, हटाउनै पर्दैन। त्यसै गरी यी मनमा आएका हिंसक विचारलाई हटाउनै पर्दैन, आफै हट्छन्। एउटा अर्को उपाय छ, अत्यन्तै सुन्दर उपाय, त्यो चाहिँ दोस्रो पाटो। मन वचन कर्मबाट हिंसा नहोस् कसै गरी, दया प्रेम करुणामा मन रमाओस् सधैँभरि। अब अर्को पाटो हो दया प्रेम करुणा। जुन व्यक्तिको हृदयमा दया छ उसको मनमा हिंसा जन्मिनै पाउँदैन।
त्यसैले हिंसाको इच्छा मनमा आइसकेपछि सजग भएर त्यसलाई रोक्नुभन्दा, इच्छाबाट विचार आइसकेपछि विचारमा रोक्नुभन्दा, विचार पनि जन्मिएर कर्ममा चाहिँ हिंसालाई रोक्नुभन्दा तिम्रो हृदयमा दया उत्पन्न हुन देऊ, प्रेम उत्पन्न हुन देऊ, करुणा उत्पन्न हुन देऊ। हिंसा इच्छामै जन्मिँदैन, सुरुवातमै रोकियो। अब मुहान नै सुक्यो। हिंसाको मुहान पुरै सुक्छ यदि दया, प्रेम, करुणा हाम्रो हृदयमा भयो भने। हिंसा जहिले पनि आफूभन्दा कमजोरलाई गरिन्छ। आफूभन्दा बलियोलाई त हिंसा गर्न सके पो गर्नु नि, आफूभन्दा बलियोलाई सताउन सकिन्न, के गर्नु? हामीले जहाँ पनि बदला लिएका छौँ, कमजोरलाई लिएका छौँ, दुःख दिएका छौँ, आफूभन्दा कमजोरलाई नै दिएका छौँ। मैले सुनेको थिएँ, एकजना व्यक्तिलाई रिस उठ्यो। रिस किन उठ्यो भने कार्यालयमा काम गरेको हाकिमलाई कामसित बुझेन, अनि हाकिमले कामसित नबुझेपछि गाली गर्यो। गाली गरेपछि उसलाई रिस उठ्यो, तर हाकिमलाई नै रिस फिर्ता गर्न सकिएन। अनि उसले उसको पनि आफ्नो कारिन्दा छ नि, आफूभन्दा तल्लो तहको जो छ उसलाई आएर गाली गर्यो, उसको रिस उसमा पोख्यो, उसलाई रिस उठ्यो त्योभन्दा तल्लोलाई पोख्यो। हुँदाहुँदै त्यो कार्यालय सहायक पिउनलाई सबै रिस थोप्रियो। माथिबाट आउँदै आउँदै गरेको ठुलो हाकिमको रिस उसमा आएर पोखियो। बिचरा त्यो कार्यालय सहायक उसले पनि त आफूभन्दा माथिको हाकिमलाई गाली गर्ने कुरा आएन। ऊ रिसाउँदै घर आयो, अनाहकमा मलाई गाली गर्यो हाकिमले। भित्र रिस त यथावत रह्यो, तर व्यक्त गर्न सकेका थिएन। घर आयो अनि आफूभन्दा कमजोर को छ घरमा? श्रीमती। श्रीमतीलाई गाली गर्यो। अब श्रीमतीलाई पनि रिस उठ्यो, अनाहकमा मेरो श्रीमानले आज मलाई किन गाली गर्यो? गल्ती नै नगरिकन गाली गरेपछि रिस उठ्नु स्वाभाविक हो। श्रीमतीलाई रिस उठ्यो। अब तर श्रीमानलाई फर्काउन बडो अप्ठ्यारो, श्रीमानलाई फर्काउन सकिएन। त्यसपछि स्कुल गएको छोरा घरमा आयो, आमाले छोरालाई हिर्कायो, जस्तो बाउ उस्तै छोरो, के गरे आइयो अनाहकमा? बच्चाले पिटाइ खायो, बच्चालाई पनि रिस उठ्यो। त्यसपछि बच्चाले गएर आमालाई त पिट्न सक्दैन बिचारो, के गर्नु? आमा त आफूभन्दा बलियो छ। उसले यसो हेऱ्यो, बाहिर निस्क्यो रिसाउँदै घरबाट, अनाहकमा पिटाइ खानु पर्यो। बाहिर एउटा कुकुर रहेछ हिँडिराखेको, भुइँसा कुकुर। एउटा ढुङ्गा टिपेर कुकुरलाई हिर्कायो। अब कुकुरलाई पनि रिस उठ्यो, अब के गर्ने? अब उसलाई टोक्न जानु भएन, उसले ढुङ्गाले हिर्काउन सक्छ। भाग्यो कुकुर कराउँदै, अलि पर गएको अनि त्यो सबभन्दा ठुलो हाकिम दौडिराखेको छ बाटोमा। उसले व्यायाम गरिराखेको होला, हिँडिराखेको होला। अनि यसो हेऱ्यो, उसको पालो गएर त्यही हाकिमलाई टोकिदियो। फर्केर उहीँ पुग्यो। जो बलियो छ नि, कमजोरलाई सताउनु स्वाभाविक हो, किनभने बलियोलाई सताउन सकिँदो रहन्छ, हाकिमतिर फर्किन सकिएन। अब तर रिस त पोख्नु छ, सानो सानो सानोमा हुँदै जान्छ। हेर्नुहुन्छ भने जहाँ पनि सताइएको छ, कमजोर सताइएको छ। प्रकृति यस्तै छ, ठुलो माछाले सानो माछा खान्छ, ठुलाले सानालाई हेपेकै छन्, सताएकै छन्। हिंसा जहिले पनि आफूभन्दा कमजोरप्रति हुन्छ। त्यसकारण पहिलो तह दया। दया कसलाई गरिन्छ? आफूभन्दा सक्षमलाई दया गरिन्छ र? दया भनेको जहिले पनि आफूभन्दा कमजोरलाई गरिन्छ। जहाँ दया गरिन्छ प्रेम जन्मिन्छ। दया त पहिलो तह हो, सहानुभूति। आहा बिचरा दुःख पाएछ अरे, कमजोर रहेछ, कमजोरलाई त त्यो गर्नुहुन्न है, सुरुमा सहानुभूतिबाट जन्मियो, तर पछि गएर सहानुभूति प्रेममा परिणत हुन्छ। जब हामी दया गर्न थाल्छौँ, हाम्रो हृदयमा दया जन्मिन्छ, सबैतिर हामी प्रेमपूर्ण हुन सुरु गर्छौँ। र जहाँ दया र प्रेम छ त्यहाँ हिंसा कहाँबाट आओस्? अझ त्योभन्दा पनि माथि करुणा, दया, प्रेम, करुणा। करुणा भनेको आफूभन्दा कमजोर सबैप्रति प्रेम भाव राख्नु। प्रेम आफू बराबरकोलाई पनि हुन्छ, तर करुणा जहिले पनि आफूभन्दा कमजोरलाई हुन्छ। प्रेम समानतामा हुन्छ, तर दया करुणा आफूभन्दा कमजोरप्रति हुन्छ। र आफूभन्दा कमजोरप्रति पनि होस् र माथिल्लो स्तरको, किनभने कमजोरलाई पनि जब हामी राम्रो बनाउन थाल्छौँ आफू बराबरमा आउँछ। त्यस कारणले प्रेम पनि रहोस्। दया, प्रेम, करुणा तीनटा सद्गुणहरू, यसमा हाम्रो मन रमाउँछ कि रमाउँदैन हेरौँला। यदि दया, प्रेम, करुणामा हाम्रो मन रमायो भने हाम्रो आनन्द कहिले कहिले कहीँ जाँदै जाँदैन। र म हिंसा गर्दिनँ, मेरो मनमा इच्छा, हिंसाका इच्छाहरू नउठुन् अनि ती इच्छाबाट विचार नजन्मिउन्, विचारबाट हिंसक कर्म नजन्मियोस् भनेर हेर्नै पर्दैन, किनभने यो अँध्यारो पाटो। जब दया, प्रेम, करुणा जन्मिएपछि हिंसा हुँदै हुँदैन नि, इच्छै आउँदैन नि मनमा। त्यसैले मूलमा जाउँ। मूल भनेको के हो भने दया, प्रेम, करुणा मेरो हृदयमा छ कि छैन, त्यतातिर चाहिँ सजग हौँ। र हामीलाई कसैले आनन्द दिन्छ भने दया, प्रेम, करुणाले मात्रै आनन्द दिन्छ। दया, प्रेम, करुणाभन्दा आनन्द दिने विषय अरू छँदै छैन, किनभने यसैबाट सबै कुरा जन्मिन्छ। सेवा दया, प्रेम, करुणाबाट जन्मिन्छ। सेवा नै शान्तिको मूल, सेवा नै सुख सागर, सेवा नै प्रभुको पूजा, सेवा नै भवतारक। यो भवसागर, विचारको भवसागरबाट हामीलाई पार गराउँछ भने सेवाले गराउँछ। र आज हामी यदि दुखी छौँ भने हाम्रो मनमा चल्ने अनियन्त्रित भवसागर रूपी विचारबाट हामी दुखी छौँ। हाम्रा नराम्रा विचारहरूले, नराम्रा इच्छाहरूले मात्रै हामीलाई दुःख दिएको छ। हाम्रा हिंसक विचारहरू, हिंसक इच्छाहरूले मात्रै हामीलाई दुःख दिएको छ। दुःखको मूल कारण नै मनमा आउने नकारात्मक विचार भावहरू हुन् र नकारात्मक विचार भावहरू सबै हिंसक नै हुन्छन्। नराम्रो मनमा विचार भाव जन्माउनु भनेको हिंसा गर्नु हो, त्यही हो हिंसा। त्यसैले पतञ्जलिको, ऋषि पतञ्जलिको यो सूत्रलाई बुझौँ, अहिंसा। अहिंसा भनेको सिधै गएर कसैलाई मार्नु मात्रै नभएर त्यसको मनमा विचार जन्मियो, त्यो चाहिँ हिंसा हो। हिंसा भनेको कसैलाई मार्नु मात्रै होइन। अहिंसाबाट बच्नु भनेको दया, प्रेम, करुणा आफ्नो हृदयमा जन्माउनु। यही नै सुखको सूत्र हो। हर एक क्षण आफ्नो मनप्रति सजग हौँ, भावप्रति सजग हौँ। मेरो हृदयमा दया, प्रेम, करुणा छ कि छैन त्यतापट्टि सजग हौँ। हाम्रो आनन्द कहिल्यै पनि नष्ट हुँदैन, स्थायी हुन्छ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।